बालेन सरकार गठनपछिको पहिलो संसद बैठक हेर्नुभयो। यहाँ थुप्रै विषयहरू छन्, तर आज म तपाईलाई एनआरएन विषयमा उठेका केही महत्त्वपूर्ण विषयहरूमा जानकारी गराउन गइरहेको छु। विगतमा पनि कहीँ कतै फाटफुट्ट उठ्ने विषयहरूलाई नै त्यसको निरन्तरता त भन्न सकिएला, तर पहिलो बैठकमै यति धेरै आवाज उठाउनुलाई सकारात्मक मान्नुपर्दछ। सुरु गरौँ सबैभन्दा ठुलो दल अनि अहिले सत्ताको बागडोर सम्हालिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीबाट।
म गैर आवासीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अपिल गर्छु, नेपालमा केही गरौँ, तपाईँ नेपालको आर्थिक विकासमा जोडिनुहोस्। हामी एक पटकको नेपाली सधैँको नेपालीको बाचा पूरा गरेरै छाड्छौँ। नेपालको विकाससँग तपाईँको पुँजी, सिप, अनुशासन र आत्मविश्वासलाई जोड्न जे गर्नुपर्छ हामी त्यही गर्छौँ, जसरी पनि गर्छौँ। तपाईँहरूको लगानी सुनिश्चित बनाउनेछौँ, तपाईँहरूको सम्मान सुनिश्चित गर्नेछौँ।
त्यस्तै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले पनि ब्रिटिस गोर्खालीहरू लगायत कानुन चाँडोभन्दा चाँडो पास गरी उनीहरूलाई नेपाली भई बाँच्ने एउटा अधिकार प्रदान गर्न समेत अनुरोध गर्नुभयो।
गएका भूपू गोर्खाहरूलाई नागरिकता कायम राखेर चाहिँ नि उहाँहरूलाई एउटा नागरिकको दर्जामा राख्ने नियम, त्यो खालको चाहिँ नीति हामीले अवलम्बन गर्नुपर्दछ भन्ने ध्यान आकर्षण गराउन चाहन्छु।
राप्रपाका नेता ज्ञानेन्द्र शाहीले पनि विविध कारणले देश छोडेर बाहिर रहेका नेपालीहरूलाई एकपटक नेपाली सधैँको लागि नेपाली भन्ने नारालाई पूर्ण रूपमा लागू गर्न उहाँले पनि जोरदारका साथ माग गर्नुभएको छ।
80 लाखभन्दा बढी युवाहरू नेपालीहरू विदेशमा श्रम गर्न बाध्य छन् र तिनैको रेमिटान्सले यो देशको अर्थतन्त्र आज धानिरहेको छ। हाम्रो तलब पनि तिनीहरूको रेमिटबाट चलिरहेको छ। यो सरकारले स्वदेशमै रोजगारी सिर्जना गरी युवाहरूलाई आफ्नै भूमिमा भविष्य देख्ने वातावरण बनाउनेछ भन्ने कुरामा म पूर्ण विश्वस्त छु। पुर्खाले यो देश बनाए, जसका पुर्खाले आज अङ्ग्रेजसँग लडे, जसका पुर्खा तिब्बतसँग लडे, जसका पुर्खा मुगलसँग लडे, तिनका सन्तान आज विदेशी बनिरहेका छन्। एकपटकको नेपाली सधैँको नेपाली भन्ने नारालाई नेपालको संविधानलाई पनि संशोधन गरेर नेपाली नागरिकता फेरि कायम गरियोस् र यदि यो सरकारलाई त्यतिखेर बहुमतको आवश्यकता पर्छ त्यतिखेर हामी तपाईँहरूको पछाडि उभिनेछौँ, 187 पुर्याउँछौँ। यसमा तपाईँहरू ढुक्कका साथ काम गर्नुहोस्।
त्यस्तै स्वतन्त्र सांसद महावीर पुनले पनि देश बाहिर भएका नेपालीहरूले भोट हाल्न पाउनु पर्ने भन्दै जोरदारका साथ माग गर्नुभएको छ।
चाहिँ म के भन्न चाहन्छु भने अब आउने 2084 को प्रदेश र स्थानीय सरकारको चुनावमा विदेशमा काम गर्ने सम्पूर्ण वैधानिक नेपाली नागरिकहरूले पनि भोट दिन पाउने व्यवस्था होस् भन्ने कुराको अनुरोध गर्न चाहन्छु। किनभने यो कुरा मैले गत फागुन 21 गतेको चुनावमा पनि व्यवस्था होस् भनेर म आफू मन्त्री हुँदा पनि पटक पटक प्रयास गरेको हो, त्यो हुन सकेन। र धन्यवाद।